नमस्कार, the essence of vivid सोल्सको literature of लाइफको श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी बीद्वारा लिखित फ्रि भिसा फ्री टिकटको दोस्रो भाग वाचन गर्न जाँदैछौँ। पहिलो भाग सुन्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्क क्लिक गर्नुहोला। आशा छ तपाईँले यो वाचन मन पराइदिनुहुनेछ र यहाँले यो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। यो च्यानल सब्सक्राइब गर्नको लागि यो भिडियो तल रहेको रातो सब्सक्राइब बटन थिचिदिनुहोला। धनेलाई सायद कम्पनीले आउन दिएन होला। बिदा माग्न त पक्कै मागेको होला मलाई भेट्न। कहाँ नेपाल जस्तो हुनु त्यो खाडीमा, कहाँ भनेको बेलामा निस्किन पाउनु, कामको मात्र पूजा हुन्छ त्यो देशमा। अब गएर बलेलाई भेट्नुपर्छ। गाउँघरको ठुलो नेता भएको छ अरे हाम्रो बले। हाम्रो बले अहिले सबैको बल्लभ दाइ भएको छ अरे। जातीय राजनीति गर्ने भएछ। हुन नि सानैदेखि निकै बाठो मान्छे हो त्यो। गाउँलेहरू सबै उसलाई चतुरे भनेर बोलाउँथे। हामी चाहिँ उसलाई बले डेन्जर भनेर जिस्काउँथ्यौँ। उत्पातको उटुङ्गेको, कसैको पनि बारीको काँक्रो चोर्न बाँकी थिएन होला। कसैको आलु पखडाको बोट अछुतो थिएन। अनेक योजना सुनाउँथ्यो हामीलाई यस्तो गर्न। कृष्णको कुखुरा पनि कति खाइयो खाइयो, यसको योजनाकार पनि बले। कसलाई के कुरा गरेर भुलाउनुपर्छ राम्रोसँग थाहा थियो त्यसलाई। हामी दुईजना कृष्णको बालाई राजनीतिको कुरा गरेर भुलाउँथ्यौँ। उता बले बिरालोको चालमा कुरा उडाइसक्थ्यो। एक दिन कृष्णलाई कसैले भनिदिएछ, त्यही दिनदेखि होला मलाई देखिसकेन। सधैँ न्यु खोज्ने र सधैँ झोरी खोज्ने, मलाई जहिले पनि पिट्ने दाउमा हुन्थ्यो। एक दिन बलेले घाउमा बाँध्ने पट्टी, कपास र बेटाडिन ल्याएछ स्वास्थ्य चौकीबाट। मेरो हातमा बेटाडिन चोपेको कपास लगायो अनि त्यसमाथि पट्टी बाँधिदियो। अचम्म पर्दै सोधे, अचानक के गरेको तैँले? घाउ त भएको छैन त, किन बाँधेको यो? बलेले गोजीमा हात राखेर एउटा कागज निकाल्यो र मेरो हातमा थमाउँदै भन्यो, रेसुलाई यो दिनु तेरो तर्फबाट। उत्सुक हुँदै कागज खोलेर हेरे। धने पनि चकित थियो। कागजमा रगतले लेखिएको थियो, I love you. कसको रगतले लेखेको हो यो? मैले र धनीले एउटै स्वरमा सोध्यौँ। बलेले हाँस्दै जवाफ दियो, खसीको। हामी तिनजना धेरै मिल्थ्यौँ। बले जाँचमा चिट चोर्न अनेक योजना बनाउँथ्यो। हामी उसकै भरमा जाँच दिन्थ्यौँ। बले चौतारीमा बसेर पाकाहरूको चिया गफ सुन्थ्यो। सायद त्यहीँबाट रस पस्यो होला त्यसलाई राजनीतिको। गाउँभरिको नथाहा पाएको कुरा केही हुँदैन थियो। हामीलाई आएर यस्तो भएछ नि भन्दै सुनाउँथ्यो। हामी त्यसको कति कुरा पत्याउँदैनथ्यौँ, तर उसले भनेको धेरै कुरा सत्य हुन्थे। एसएलसीको बेला थियो। पर्सि रातभरि पढ्थ्यो। मेरो कोठाबाट उसको कोठामा बत्ती बलेको देखिन्थ्यो। सबै साथीहरू आफूलाई नआएको कुरा सोध्न मास्टरहरूकहाँ पढ्न जान्थे। म चाहिँ घरबाट सोध्न जान्छु भनेर कपी र पेन गोजीमा हालेर निस्किन्थेँ, तर पढ्न होइन, रेसुलाई भेट्न। त्यहाँ पनि मलाई उक्साउने उही दुईजना थिए, धने अनि बले। एसएलसीको हाउगुजीले सबैलाई छोएको थियो। सबैले जाँचको लागि नयाँ पेन, मसी अनि जाँचलाई चाहिने अरू सामानहरू किने। निधारमा रातो टिका लगाएर जाँच दिन गइन्थ्यो। एसएलसी दिँदा अनेक सेटिङ मिलाएको थियो बलेले। तैपनि केन्द्राध्यक्षले चिट लुकाएको थाहा पाइहाले। धन्न निकाल्न चाहिँ निकालेनन्। बलेको कपीमा केन्द्राध्यक्षले रातो अक्षरले चिटेड भनेर लेखिदिएछन्। उसको पालो त्यसमाथि केरेर पानाभरि भयभरको मसी छ्यापेर छोपिदिएछ। म चाहिँ पर्सेको पछाडि थिएँ। धेरै उसको सारेर लेखेँ। सार्दा सार्दै एकजना मास्टरले देखे, मेरो कपी लिइदिए। मैले हात जोडेर माफी मागेँ, तर पनि मानेनन्। बल्ल बल्ल 15 मिनटपछि कपी दिए, तर चिट चोरेको भनेर रातो लगाइदिन्छु भने। मनमा चिसो पस्यो, तर पनि सार्न छोडिएन, किनकि पास हुनु नै थियो। अरूहरूको सार्दा चाहिँ आफ्नो दिमागमा केही पनि नचल्ने रहेछ। धने र बले पनि सँगै थिए। मभन्दा राम्रै पढ्थ्यो धने। म 32 हो भने धने 35। बले भने अनेक जुक्तिवाला थियो। 3 महिनामा रिजल्ट नै आयो। रिजल्ट आउने हल्ला एक हप्तादेखि थियो। मुटुले ढ्याङ्ग्रो ठोकेको थियो हाम्रो। झाँक्रीले उफ्री उफ्री डम्फु बजाएको भन्दा पनि चर्को। म चाहिँ पर्सेको राम्रो होस् भनेर भगवान्सँग प्रार्थना गरेर बसेको थिएँ, किनकि मेरो रिजल्ट उसकै रिजल्टमा भर पर्थ्यो। टेलिफोनबाट पनि रिजल्ट सुन्न मिल्थ्यो, तर बर्खायाममा त्यसको कुनै भर थिएन। हाम्रो गाउँमा टेलिफोन लाइन सबै डेड भएको थियो। गोर्खापत्र बाहेक अर्को विकल्प थिएन। बिहानै गोर्खापत्र लिन हिँड्यो, कतै पाइएन। स्कुलको मास्टरहरूले कताबाट मिलाएछन्। स्कुलको पाले दाइले गोर्खापत्र ल्याए। हामी त्यसमै झुनियौँ। एउटा मात्र गोर्खापत्र थियो। कहाँ अहिलेको जस्तो मोबाइल फोनमा जस्तो सजिलो हुनु। जीवनको हरेक खुसीको क्षण एकातिर र त्यो क्षणलाई अर्कोतिर राख्दा त्यही क्षणले जित्छ होला, त्यो उत्सुकता अनि त्यो जोस। मास्टरहरू डिस्टिङसनबाट हेरौँ भन्दै थिए। हामी धेरै जस्तो एउटै डाङको परेकोले थर्ड डिभिजनबाट हेर्ने भनेर बवाल गर्न थाल्यौँ। मास्टरहरूको केही लागेन। हुन पनि धेरैजना थर्ड डिभिजनमै पास भएछन्। धने र बले पनि थर्ड डिभिजनमै पास भए। उनीहरूको खुसीको सीमै थिएन, किनकि पढ्ने खालि हामी तिनैजना थिएनौँ।
मेरो सिम्बल नम्बर थिएन। एक मनले दङ्ग भए, सेकेन्ड डिभिजनमा पो पास भइएछ कि भनेर, किनकि भ्याए जति पर्सेको सारेको थिएँ मैले। अब सेकेन्ड डिभिजनको लिस्टमा खोज्न थालियो। त्यसमा थोरै पास भएछन्, तर त्यसमा नि मेरो नम्बर थिएन। अब भने मनमा चिसो पस्यो। भिडबाट बाहिर निस्के। चारैतिर कालो देख्न थाले। कतै त्यो मास्टरले भने जस्तो त गरिदिएनन्, रातो लगाइदिएर फेल त बनाइदिएनन्। दिमाग घुमिहाल्यो। त्यो मास्टरलाई छोड्दिनँ अब, मनमा नै सोचे। पर्से एकदम उत्सुकताका साथ फर्स्ट डिभिजनमा खोजिरहेको थियो। नभन्दै उसको सिम्बल नम्बर फर्स्ट डिभिजनमा थियो। दङ्ग परेर उफ्रिन थाले पर्से। आफूलाई भने रिस उठिरहेको थियो, त्यत्रो गर्दा नि पास भइएन भनेर। अर्को पालि जाँच दिन त पर्से नै हुँदैन सँगै। बलेहरू सँगै भएको भए पनि पास भइन्थ्यो होला। तिनीहरू पनि पास भए। आकाश खसे जस्तो भयो। दिक्क लाग्यो। एक मनले त मरौँ कि क्या हो जस्तो नि लाग्न थाल्यो। धनेर बलेले धेरै सम्झाए मलाई, तर मन मान्ने कहाँ थियो र। त्यो फलामे ढोका पार गर्न सकिएको थिएन। दुःख त्यही कुरामा थियो। भतभत मन पोल्यो त्यतिखेर। सबैले आफ्नो रिजल्ट हेरिसकेका थिए। फेल हुनेहरू अलाप विलाप गर्दै रोइरहेका थिए भने पास हुनेहरू दङ्ग पर्दै खुसी साटासाट गर्दै थिए। केही दिनपछि मास्टरहरूले मलाई र मेरो बाउलाई बोलाए। सान्त्वना दिन होला मैले सोचेँ, नत्र किन बोलाउनु। मलाई हेर्दै एउटा मास्टरले भने, किन ग्रहण लागेको जस्तो जुन भएको छस् है केटा। मलाई रिसले पारो तात्यो। त्यत्रो एसएलसीमा फेल भएको थाहा पाउँदा पाउँदै के सोधे होला भनेर। बाउसँगै नभएको भए त के के मात्र भनिसक्थ्यो होला। हेडमास्टर मुसु मुसु हाँसिरहेका थिए। मलाई भने कतिसम्म हेप्न सकेको होला जस्तो भइरहेको थियो। हेडमास्टरले मलाई नजिक बोलाएर गोर्खापत्र देखाए भने, पर्णिकाले भुल सिधार निकालेको रहेछ, तपास भएको छ सेकेन्ड डिभिजनमा। एकछिन त विश्वासै लागेन। हेडमास्टरको नजिक गएर सिम्बल नम्बर हेरेँ, मेरै रहेछ। खुसीको सीमै थिएन। म रुन थालेँ। बाउलाई खुसीले झन्डै हार्ट एट्याक आएन, झन्डै बेहोस भएनन् बुढा। छातीमा हात राखेर थचक्क भुइँमा बसे। पास नि बल्ल बल्ल हुने म सेकेन्ड डिभिजनमा पास भएको कसलाई पो विश्वास लाग्छ र। फेरि हेरेँ आफ्नो सिम्बल नम्बर, ढुक्क भएँ। सेकेन्ड डिभिजन भनेको धेरै धेरै राम्रो थियो। दङ्ग हुँदै धनेर बलेलाई भने, मोराहरूको खुसीले भुइँमा खुट्टै थिएन। म उनीहरूको भाव बुझ्न सक्थेँ। बेसीमा गएर लड्डु ल्याएँ र मास्टरहरूलाई बाँडेँ। आँखाभरि आँसु थियो मेरो। पर्सेलाई घरमै भेटेर लड्डु दिएर भने, म पास भएकै तेरै कारणले हो। सानो छँदा तँलाई अनेक दुःख दिएँ, तैँले सबै बिर्सेर मलाई जाँचमा सिकाइस्, माफ गरिदिए है। आँखाभरि आँसु थियो त्यसको। अँगालो हाले र माफी मागिरहे। मनमा ग्लानी भयो पर्सेलाई दुःख दिएको सम्झेर। मेरो घर खुसीले दङ्ग थियो। यस्तो खुसी सायद कहिले पनि थिएन होला। मार्क्सको लेजर आएछ। मैले ठ्याक्क 51 ल्याएको रहेछु। म्याथमा चाहिँ झन्नै गुल्टेको। पर्सेले चाहिँ 76% लिएर आएछ। असाध्यै खुसी लाग्यो। आफ्नो भन्दा पनि पर्सेको मार्क्स देखेर जिल्ला टप गरेछ। बाउले मेरो सेकेन्ड डिभिजन आएको खुसियालीमा खसी नै ढाले। दङ्ग थिए बुढा। आफूलाई चाहिँ यस्तो नगरेको भए नि हुन्थ्यो भन्ने परिरह्यो। सायद आफ्नो मेहनत कम भएर पनि होला। तर त्यो खुसी धेरै दिनको लागि थिएन। मेरो जीवनले एकपछि अर्को गर्दै परीक्षा लिँदै थियो। लगातार बारम्बार एकपछि अर्को गर्दै। जीवनको यस्तो परीक्षाहरू जहाँ कसैको सारेर पास गर्न मिल्दैन थियो।